नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, आज हामी जंतेदुङा गाउँपालिका हङकङद्वारा आयोजित पारिवारिक भेटघाट कार्यक्रममा उपस्थित भइसकेका छौँ। जंतेदुङा गाउँपालिका खोटाङ हङकङले वर्षेनी यस्ता पारिवारिक भेटघाट कार्यक्रमहरू गर्दै आइरहेको छ। जस्तै तिहारको अवसरमा देउसी भैलो कार्यक्रम, त्यस्तै गरेर अरू अरू अवसरहरू पारेर पारिवारिक भेटघाट कार्यक्रमहरू पनि गर्दै आएको रहेको छ। यसै अवसरमा आज भने हाम्रो खोटाङ समाज हङकङको अध्यक्ष तथा जंतेदुङा गाउँपालिका खोटाङ हङकङको सल्लाहकार पेङ्गुइन पुमा राईज्यूको ममतामयी आमा हङकङ आउनुभएको अवसरमा चाहिँ हामीले उहाँलाई welcome कार्यक्रम स्वरूप यस पारिवारिक भेटघाट कार्यक्रम राखेका हौँ। आउनुहोस् दर्शक महानुभावहरू, हाम्रो आजको यस पारिवारिक भेटघाट कार्यक्रम तपाईँ हामीसँगै बसेर जस्ताको तस्तै हेरौँ है त।
भन्दैनन् भन्दैन जेठाजुको भ्लग कसले हेर्दैन, बनाउनु दुःख मात्रै, नबनाउँदा पनि हुने हो, तर पनि यसो दस्तावेज भनेर मात्रै।
बनाउनु पर्छ। भाइ यता खाँदै छु भाउजू त धमाधमी
हजुर भाउजू, ल ल है भाउजू।
खाएको खाएकै भयो, खाएको खाएकै। आज हाम्रो सबै भेटघाट, सबै गाउँले भेटघाट।
मिकाक
Good boy ya, good boy. Good boy.
खै भात कसलाई चाहिने?
ए उता दिदीले माग्नु,
हामीले खाएको छैन यहाँ माम,
म लगिदिन्छु। ल
यो खै त यहाँ माम।
भिडियो खिचिगरी बोकेर पनि लानु पर्यो। ल बहिनी धन्यवाद। माछा
होइन, मैले त सानो बनाएको नि त, अलिक ठुलो बनाएको। ल है दाजु, ल।
ल भाइ चेस हजुर, चेस बुहारी चेस।
अब यो चामाङै दोहोरा होला मा,
चामाङै भेला लिसिन चामा दुध मल।
अल्छुङ चामा दोहोरा होला। ल टाका खानु।
हेलो देवा।
देवाले के भन्ने? देवाले के गर्छ? तर बाबाले कति माग खानुहुन्छ?
आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले फ्रेममा देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ हाम्रो खोटाङ समाज हङकङको पूर्व अध्यक्ष अथवा किराँत राई यायोखा हङकङको वर्तमान सल्लाहकार, त्यस्तै गरेर हाम्रो जंतेदुङा गाउँपालिका हङकङको सल्लाहकार, परियोजनाकार पनि हाम्रो दाजु नै हुनुहुन्छ। हामीले उहाँकै परियोजनामा जंतेदुङा गाउँपालिका गठन गरेका हौँ। उहाँ दाजु अग्रज दाजु समाजसेवी सुभाष पुमा राई दाजुसँग आज हामी पारिवारिक भेटघाटमा भेटघाट भएका छौँ। दाजु हजुरलाई नमस्कार, स्वागत छ मेरो यो च्यानलमा।
नमस्ते, सेवा, धन्यवाद भाइ।
हजुर दाजुले नै अलिकति हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् न, हामी के कसरी यो कार्यक्रममा भेटघाट भएका छौँ। आज दुःख सुखको भलाकुसारी गर्ने दाजुसँग मौका पनि पाएका छौँ। अलिकति हाम्रो दर्शकहरूलाई प्रस्ताइदिनुहोस् न दाजु।
हुन्छ, धन्यवाद। होइन, खास कुरो चाहिँ कस्तो भने अब पहिलो कुरो चाहिँ अब हामी मात्रै भएदेखि यो जंतेदुङा अथवा सीमित स्थान के हो भनेर चिनिन्थ्यो। हामी यो अब सामाजिक सञ्जालमा अब हामीभन्दा बाहेकको, खोटाङभन्दा बाहेकको अन्य हाम्रो जति पनि होइन शुभचिन्तक उहाँहरू जति पनि अब आफन्तहरू अब जति पनि अब सामाजिक सञ्जालमा आबद्ध जसले हेर्नुहुन्छ उहाँहरूलाई यो जंतेदुङा गाउँपालिका के हो, कहाँ पर्छ भन्ने पनि कतिको जिज्ञासा हुनसक्छ। त्यसलाई म पहिला स्पष्ट बनाउन चाहन्छु।
हजुर हजुर दाजु,
हाम्रो जंतेदुङा गाउँपालिका चाहिँ जब देश चाहिँ तपाईँको सङ्घीयतामा गइसके पश्चातको चाहिँ अब देश हाम्रो देशभरि चाहिँ अब पहिलाको जति पनि गाविसहरूलाई जुन जुन ठाउँमा उनीहरूले अब महानगरपालिका, नगरपालिका हुँदै अब गाउँपालिका हुँदै होइन, त्यो क्रममा चाहिँ हाम्रो खोटाङ, यो चाहिँ हाम्रो जंतेदुङा भनेको चाहिँ खोटाङ जिल्लाको दक्षिणी बेलको हाम्रो चिसापानी विशेष गरेर चिन्ने ठाउँ भनेको चाहिँ चिसापानी बजार हो। त्यो सेरोफेरोको हाम्रो एउटा वार्ड चाहिँ अहिले सङ्घीयता पश्चात चाहिँ जंतेदुङा गाउँपालिका हाम्रो पर्छ। त्यो चाहिँ अनि हामी हङकङमा रहेको जति पनि हामी जंतेदुङा गाउँपालिकाको त्यो क्षेत्रको त्यो सेरोफेरोको हामी जति छौँ हङकङमा, उहाँहरूसँग एउटा हामी पारिवारिक कहिलेकाहीँ जमघट गर्ने, नेपालमा विशेष गरेर आफ्नो गाउँपालिकाभित्र केही त्यस्तो कुनै अब प्राकृतिक प्रकोपहरू होइन, त्यस्ता जटिलता कुराहरू आएको खण्डमा भौतिक हुन्छ कि सामाजिक हुन्छ कि अब नैतिक हुन्छ कि, विशेष गरेर चाहिँ आर्थिक सहयोगको निम्ति चाहिँ केही टेवा पुर्याउन सकिन्छ कि मात्रै नभएर हङकङमा रहँदा हामीलाई भइपरि आएको खण्डमा एउटा पारिवारिक रूपले हामी सुख दुःखमा कसरी जुट्न सकिन्छ भनेर चाहिँ त्यो उद्देश्यको साथ हामीले एउटा जंतेदुङा गाउँपालिका खोटाङ हङकङ भनेर चाहिँ एउटा हाम्रो एउटा गाउँपालिका स्तरको एउटा सानो समिति छ। त्यसको चाहिँ आज हामी यसो सेरोफेरोमा एउटा पारिवारिक भेटघाट कार्यक्रम राखेको छौँ। यसको विशेष किन राखियो भन्दा पनि आज हाम्रो जंतेदुङा गाउँपालिका खोटाङ समाज हङकङको चाहिँ हाम्रो वर्तमान अध्यक्ष पेङ किराँतज्यू मेरो सोल्टी, उहाँको मम्मी हङकङमा भिजिटमा आउनु भएको कारणले अब उहाँलाई पनि एउटा सत्कार स्वरूप सम्मान स्वरूप गाउँलेहरू मार्फत एउटा उहाँलाई यसो सम्मान स्वरूपको भेटघाट कार्यक्रम, साथै एउटा मैया दिदी हाम्रो गाउँले पनि उहाँ आइपुग्नु भएको रहेछ, उहाँलाई पनि भेट्ने आज अवसर जुर्यो। अनि यो हामीले जो कोहीले पनि लगभग समग्रमा आफ्नो आफ्नो गाउँठाउँको मान्छेहरू यहाँ आउँदाखेरि भेट्ने भेटघाट गर्ने कार्यक्रम होइन एउटा चलन चल्तीमा आइसकेको छ। त्यही सन्दर्भमा हामी पनि आज हाम्रो एउटा आमा अभिभावक हङकङ जस्तो ठाउँमा चाहिँ उहाँ एउटा पारिवारिक भेटघाटको निम्ति आउनुभएको थियो। मैले अघि भने हाम्रो खोटाङ समाज हङकङको वर्तमान अध्यक्ष प्याङ किराँतजीको मम्मी साइनोले मेरो सासू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष हामीले सत्कारको निम्ति आज हामी पारिवारिक भेटघाटमा जुटेका छौँ। यति चाहिँ बुझिदिनु होला।
हजुर, धन्यवाद दाजु।
धन्यवाद।
यसै गरेर हामी खोटाङ समाज हङकङ अन्तर्गत नै हामी जंतेदुङा गाउँपालिका रहेर खोटाङ समाज हङकङले गरेको कार्यहरूलाई हामीले सघाइरहेका छौँ। यसको मतलब यो होइन कि हामी खोटाङ समाज हङकङबाट फुटेको होइन, तर हामी आफै गाउँपालिका सक्षम भएर अझै खोटाङ समाज हङकङलाई टेवा पुर्याउन सक्छौँ कि भन्ने हिसाबले चाहिँ हाम्रो आदरणीय दाजुले चाहिँ तपाईँकै परियोजनामा हामीले यो गाउँपालिका गठन होइन, जंतेदुङा गाउँपालिका खोटाङ हङकङ गठन गर्नुभएको थियो दाजु। र यस अन्तर्गत हामीले विभिन्न हामीले सहयोग पनि गरेको छौँ होइन दाजु। यस्तै गरेर हामीले जस्तै मलाई सम्झना भए अनुसार हामीले जंतेदुङा गाउँपालिकामा फुटबल प्रतियोगिता हुँदाखेरि दाजु त्यो पनि हामीले उहाँहरूलाई प्रथम पुरस्कार स्पोन्सर गरेका थियौँ हङकङबाट। त्यस्तै गरेर दुखी बिरामीहरूलाई पनि सहयोग रकम पठाएका छौँ। जस दाजु, हजुरले यी चिजहरू हामीले गरिरहँदाखेरि तपाईँले जुन परियोजना गर्नुभएको थियो, बनाउनु भएको थियो, त्यति बेला तपाईँले बनाउनु भए हुँदाखेरि एउटा उद्देश्यहरू सोच्नु भएको खोटाङ जंतेदुङा गाउँपालिकामा हामी जति रहेका छौँ नि दाजु, दाजुभाइहरूले के कति हामीले गर्न सक्यौँ त दाजु, तपाईँको त्यो उद्देश्य कति हामीले पुरा गर्न सक्यौँ सकिनँ, यसो जानकारी थोरै दिनुहोस् न।
अनि यो मान्छेको सोचमा भर पर्ने कुराहरू हुन्। मान्छेले पोजिटिभ सोच्यो भने हरेक कुराहरू एकदमै सकारात्मकको साथ हामी अगाडि बढ्न सकिन्छ। जस्तै खोटाङ, म एउटा हिजोको खोटाङ समाज हङकङको पूर्व अध्यक्ष हङकङको निम्ति भइसकेको कारणले पनि म के भन्छु भने क्षेत्रीय संस्थामा काम गरेर आइसके पश्चातको हाम्रो के भने क्षेत्रीय संस्था भनेको जहिले पनि हाम्रो गाउँपालिका गाउँ स्तरको भन्दा यो हाम्रो जिल्ला भनेको जिल्लै हो, त्यो भनेको एउटा रुख मानिलिउँ होइन, एउटा मेन मूल रुख जस्तो हो, हामी एउटा हाँगा जस्तो हो। तथापि हाँगा तपाईँको अब रुख त अलरेडी हामीले खोटाङ समाज त मजबुत छँदैछ हङकङमा, त्यसमा नो डाउट सबैलाई। मैले दुईवटा कुरो चाहिँ गाउँपालिकामा भाइले अघि भने जस्तो के भने दुईवटा कुरो चाहिँ अत्यन्तै गाउँपालिकाभित्र रहेर हामीले दुईवटा काम छोटो समयमा गरेको भनेको योभन्दा लगभग करिब 2 वर्ष अगाडि एउटा हाम्रो जितबहादुर राई चकली भन्ने जुन एउटा जंतेदुङा गाउँपालिकाभित्रकै हाम्रो छुप्लुङ गाउँ छुप्लुङभित्र एउटा आगलागी भयो। आगजानी हुँदाखेरि हामीले लगभग 12-15 दिनभित्रै हामीले 2,22,000 समथिङ नेपाली चाहिँ पर्सनल्ली इन पर्सन हामीले साथी साथी ठुलो त्यसलाई अभियान नगराई साथी साथीभित्र एउटा गाउँलेहरूभित्र होइन आत्मीयताको साथ भन्ने भावनाको रूपमा हामीले डुबेर चाहिँ उहाँहरूलाई अत्यन्तै ठुलो छोटो समयमा तपाईँको आर्थिक सङ्कलन गरेर पनि हामीले आर्थिक सहयोग गरेका छौँ। त्यो अत्यन्तै सकारात्मक पक्ष हो। र दोस्रो कुरो अघि भनिसक्नुभयो तपाईँले, एउटा तपाईँको हामीले जिल्लाहरू बाहेक साथी साथी बिचमा र गाउँपालिका स्तरको एउटा हाम्रो पहलमा जंतेदुङा गाउँपालिकामा एउटा फुटबल होइन खुल्ला प्रतियोगिता अब जिल्ला स्तरीय अथवा कहाँ उहाँहरू आयोजक त्यति मलाई त क्लियर, तर हामीले त्यतिखेरको धनराशि पहिलो लगभग 2,20,000 हो कि 2 लाख कति हजार थियो, त्यो हामीले जंतेदुङा गाउँपालिका हङकङमा रहेको हामी खोटाङ्गेहरूले, अब हाम्रो त्यसको संयोजक सुमन राई हुनुहुन्थ्यो होला हाम्रो भाइ होइन, जिल्ला उहाँ गाउँपालिकाबाट चाहिँ उहाँको विशेष अनुरोधमा हामीले पहल गरेर चाहिँ छोटो समयमा हामीले पहिलो धनराशि पहिलो पुरस्कार चाहिँ 2,20,000 समथिङ जहाँसम्म लाग्छ, त्यो पनि हामीले छोटो समयमा होइन बिना कुनै प्लान इमिडिएट जस्तै भन्दा पनि हुन्छ, त्यो हामीले हाम्रो गाउँमा पहिलोचोटि यस्तो हुँदैछ हाम्रो गाउँपालिकामा भनेर एकदम उत्साहको साथ हामीले सहयोग गर्न सक्यौँ। यो पनि एउटा उपलब्धि भन्छु म चाहिँ। भलै त्यो राम्रो ठाउँमा गयो गएन, पुग्यो पुगेन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर हामीले त्यो एकदमै उद्देश्यमूलक कार्यक्रम भएको कारणले हामीले त्यो ठाउँमा त्यतिखेर आर्थिक सहयोग हामीले सङ्कलन गरेर पनि उपलब्ध पहिलो धनराशि पुरस्कार उपलब्ध गरायौँ। यी कुराहरू यस्ता कुराहरू धेरै छन्। र विदेशमा विशेष गरेर हामी तपाईँ किन चाहिँ एकजुट हुनुपर्छ भन्दा पनि हामी घर परिवार पहिला एक हुनुपर्छ। मेरो उदाहरण है, हामी भनेको एउटा परिवार हो, परिवारभित्रको सदस्य हो। सदस्य हामी पहिला आपद विपद परेको खण्डमा चाहिँ पहिलो कुरो चाहिँ घरकै सदस्य जुट्नुपर्छ, त्यसपछि हामी घर छिमेकमा जाने हो, बाहिर जाने हो। मेरो मतलब के भने हामी पहिला मलाई केही विपद परिआएको खण्डमा मैले कसलाई बोलाउने भन्दा मेरै घरभित्रको मान्छेलाई बोलाउँछु नि त। भनेको हामी जंतेदुङा गाउँपालिकाको मान्छे, हामी जस्तो अरू मान्छेहरू पनि धेरै सक्रिय छन् यहाँ र हुनु जरुरी पनि छ। त्यो भएको कारणले मान्छेलाई हामी जहाँ गए पनि मानव एउटा सामाजिक प्राणी हौँ, जहाँ गइन्छ त्यहाँ हामीलाई मानवताको एउटा आवश्यकता पर्छ र हामीलाई समाजको आवश्यकता पर्छ। सबैले छोटो सोच यति राखिदियो भने हामीलाई समाज चाहिँ, हामी सामाजिक प्राणी हौँ, हामीलाई समाज चाहिन्छ विश्वको जुनसुकै कुनामा गए पनि भन्ने खालको मात्रै हामीमा मान्यता राख्यौँ भने त्यो मान्छे कहिले पनि कतै पनि होइन जुनसुकै अवस्थामा जुनसुकै समस्यामा पनि उसले साथ सहयोग पाउँछ र पाइन्छ भन्ने मेरो मान्यता छ।
धन्यवाद दाजु, धन्यवाद। हजुरले धेरै कुराहरू हाम्रो जंतेदुङा गाउँपालिकाको बारेमा प्रस्ताव दिनुभयो। दाजुलाई मैले सोध्नुको कारण चाहिँ के भने हाम्रो समाजमा एउटा नकारात्मक छाप के परेको छ भने दाजु, समाज बनायो, सङ्गठन बनायो, बिबिक्यू खायो, ऊ गर्यो, मस्ती गर्यो, त्यति मात्रै भन्ने सोचेका छन्। तर हामी समाजमा रहेर के कस्तो सामाजिक कार्यहरू पनि गरिरहेका छौँ, ती चिजहरू चाहिँ उहाँहरूले बिर्सिनु भएको हुन्छ। यसलाई पनि अलिकति मेरो युट्युब मार्फत हेर्नुहुने दर्शकहरूलाई थोरै यो भ्रम चिर्नको लागि पनि हजुरलाई मैले अघिको कुराहरू सोधेको हुँ र यस विषयमा अझै थप केही कुरा बोलिदिनुहोस् न दाजु, ताकि हाम्रो समाजप्रति यदि नकारात्मक सोच कसैको छ भने आजदेखि उहाँहरूले छर्लङ्गसँग बुझुन् हामी के को लागि यसरी जुट्दैछौँ भनेर दाजु।
यो चाहिँ भाइले एकदमै महत्त्वपूर्ण कुरो, it means very important question तपाईँको यो। म अरूतिर जाँदिनँ, म आफ्नै एउटा उदाहरण दिन्छु। समाज हामीलाई किन चाहिन्छ र समाज होइन, हामी मान्छेले समाज सेवाको नाममा विकृति विविध भन्ने कुराहरू जुन छन् नि, त्यो भन्ने कुरो चाहिँ मान्छेलाई जब हामी अलिकति, जस्तै मेरो उदाहरण, म हङकङ आएको लगभग 28 वर्ष भयो। अब हिजोको दिनमा म यहाँ एकदम निर्बल थिएँ, एकल थिएँ होइन। समाज के हो, नेपाली समाजहरू कसरी निर्माण हुन्थ्यो र किन भयो भन्ने कुरो चाहिँ हिजो आउने मान्छेहरूले जो सङ्घर्ष गरे नि, त्यो कुरोहरूलाई हामीले भोगेको मान्छेलाई मात्रै थाहा छ। जस्तै बाटो जुनै पनि कुराहरू गोरेटो खन्नु गाह्रो हुन्छ, जसले खनिसक्छन् नि, खनिसकेपछि हिँड्ने मान्छेलाई, बाटो हिँड्ने मान्छे बटुवालाई अत्यन्तै सहज हुन्छ, ताकि उसले दुःख गर्नु परेको छैन नि त। भन्नुको मतलब चाहिँ हामीले त्यो हिजो बाटो गोरेटो खन्यौँ, हामीले हिजो हङकङको सन्दर्भमा समाज निर्माण गर्नु यति चुनौती थियो। अघि तपाईँले भन्नुभयो समाज भेला गरेर, के अरे समाज खोलेर मान्छे भेला गरेर बिबिको खानु, रमाइलो गर्नु, गाना बजाना भन्ने खालको कुरोहरू त्यो स्वभावैले मान्छेले आरोप लगाएका छन् र भन्ने कुराहरू पनि हुन्। देख्दाखेरि त्यही हो। समाजको महत्त्व त्यतिखेर हुन्छ जो मान्छे विदेशको ठाउँमा आपद विपद होइन जब पर्छ नि, त्यतिखेर जब न आफ्नो मान्छे छ, न भाषा बोलिन्छ, पैसा भए पनि किनी खाने ठाउँ होइन, किनी खानु नसकिने अवस्थामा हिजोको दिनमा पानी मागी खान नसक्ने अवस्थामा एउटा ठाउँदेखि अर्को ठाउँमा हस्पिटल जानु सुविधा यहाँ छ, हङकङ सरकारले सुविधा धेरै दिएको छ।
हजुर।
ती सुविधालाई हामीले कसरी उपभोग गर्ने भन्ने कुराहरू हामीसँग होइन अब आइडिया नहुनु होइन, यी कुराहरूको कारणले मान्छेलाई जति हामीले दुःख गऱ्यौँ त्यो ठाउँमा अहिले ल्यायौँ।
हजुर
मेरै उदाहरण मैले भने, समाजमा काम गरेर के गर्छौ हो तिमीहरूले भन्ने साथीहरूले उनीहरू भोलि गएर यस्तै भवितव्यमा पऱ्यो भने उनीहरूलाई त्यतिखेर फिल हुन्छ। जस्तै हामीलाई यो मान्छे त यस्तो रहेछ है, ढिलो छिटो भए पनि फलाना त यो समाजमा आबद्ध भएर काम गरेको रहेछ, हाम्रो एकदमै महत्त्वपूर्ण व्यक्तित्व रहेछ, उसलाई त हामीले जसरी पनि जुट्नुपर्छ भन्ने खालको एउटा हामीमा त्यो सन्देश आउँछ भने कसैलाई भवितव्य पऱ्यो भने ए त्यो मान्छे को हो, हिजोसम्म कसैलाई देखेको थिएन समाजमा, लुकी चोरी होइन, लुकी छिपी हिँड्ने होइन, अब ऊ समाजमा परिआउँदाखेरि मात्रै आउने मान्छेहरूलाई कसले सहयोग कुन के को आधारमा हामीले गर्ने भन्ने किसिमको मान्छेको एउटा होइन भावनामा त्यसरी पनि मान्छे जान सक्छन्।
हजुर
समाज यस्तो हो। म सधैँ मैले अनि पहिलादेखि के भन्थेँ भने पहिला समाजमा काम गर्नु र समाज निर्माण गरेर अगाडि हिँड्नु यति चुनौती थियो। जब हामीले धेरै यो बिचमा होइन 15-20 वर्षको अन्तरालमा धेरै नै सहज बनाइयो, नेपाली समुदायहरू धेरै भयो यहाँ हङकङको सन्दर्भमा, धेरैबाट हामी चिर परिचित भएपछि काम गर्न सहज भयो। त्यो भएको कारणले समाजलाई अनि सायद त बिचबिचमा अब इन्जोय गरेको, रमाइलो गरेको यस्तै कार्यक्रमहरू देखे होला, तर त्यो भित्र पनि महत्त्वपूर्ण कुराहरू त लुकेका छन्, त्यसको उद्देश्य अवश्य पनि छ होइन।
हजुर
जिन्दगी अब हामीले हप्तामा 6 दिन काम गरेर एक दिन त यसो हल्का रमाइलो त गर्नु पर्यो, तर रमाइलो त त्यो गरेका छैनौँ। पारिवारिक होइन, सामाजिक समुदाय बिचमा हरेक कुराहरूको एउटा उद्देश्यमूलक कार्यक्रममा हामी रमाइरहेका हुन्छौँ। अनि कतिले चाहिँ जब त्यो समाजमा आइपर्छ, आफूलाई समस्या आइपरेपछि समाज खोज्ने व्यक्तिहरू छन् नि, उहाँहरूको नजरमा चाहिँ यो भनेको चाहिँ हामीलाई रमाइलो गरेको, समाजको नाममा विकृति फैलाइरहेको भनेर देख्छन्। तर उनीहरूलाई समाजमा परिआउँदाखेरि, समस्या परिआउँदाखेरि चाहिने भनेको समाज हो।
हजुर
त्यो भएको कारणले मेरो दुई शब्द, व्यक्ति जहिले पनि व्यक्ति हो, समाज व्यक्ति व्यक्ति मिलेर निर्माण गरेको समाज हुन्छ।
हजुर
व्यक्तिले समाज खोज्ने हो कि समाजले व्यक्ति खोज्ने होइन।
हजुर अवश्य।
र स्पेसल्ली हामी जब विदेशमा छौँ, कुन एनी टाइम होइन, जे पनि हामीलाई समस्याहरू आइपर्न सक्छ, त्यो विपदमा चाहिँ जाने भनेको हामी बिच समाज नै हो।
हजुर
समाज चाहिन्छ, अपरिहार्य छ। र समाजमा काम गर्ने अग्रपङ्क्तिमा रहेर दुःख काम गरेर आफ्नो गोजीको पैसा समय खर्चिएर हिँड्ने व्यक्तिहरूलाई हामीले नकारात्मक ढङ्गबाट कहिले पनि नहेरिदिउँ भन्ने मेरो चाहिँ सबैलाई, जसले नकारात्मक ढङ्गबाट हेर्छन् उहाँहरूलाई मेरो अनुरोध छ।
धन्यवाद दाजु। आदरणीय दाजुले भन्नुभएको कुरा एकदम सही कुरा हो। सुरुको दिनमा हजुरहरू जुन हङकङ आउनुभयो त्यति बेला अब भाषाको समस्या थियो, रहनसहनको समस्या थियो, त्यसमाथि हाम्रो नेपाली समाज पनि बनिसकेको अवस्था नहुँदा तपाईँहरूले इन्डिभिजुअल धेरै दुःख पाउनुभयो। त्यो दुःखहरूलाई, अनुभवहरूलाई सँगाल्दै जाँदाखेरि तपाईँहरूले समाज निर्माण गर्नुभयो। त्यो भएर आज हामी तपाईँहरूले बनाएको फ्रेमभित्र छौँ, गोरेटोमा हिँडिरहेछौँ, हामीलाई अवश्य धेरै सहज भएको छ। यो कतिपय दाजुभाइहरूले बुझ्नुभएको होला, कतिपय दाजुभाइहरूले नबुझ्नु भएको होला। जस्तै अहिले नेपालबाट आउने बित्तिकै उहाँहरूलाई बस्ने ठाउँ, काम गर्ने स्थान, अनि त्यसपछि आएर काममा लगिदिने, अनि त्यसपछि आएर यहाँ केही भइपरि आयो भने यी सब भनेको यो समाजले गर्दा भएको हो। जुन विगतको दिनमा तपाईँहरूको दुःख भोगाइले गर्दा नै यो बनेको हो र तपाईँहरूको अनुभवले गर्दा नै बनेको हो। यही तपाईँहरूको सुझाव सल्लाहबाटै समाज चल्नुहुन्छ भनेर तपाईँहरूलाई हामीले तपाईँहरू जस्तो अग्रज अनुभवी दाजुहरू जसले समाज निर्माण गर्नुभएको छ, तपाईँहरूलाई सम्मान स्वरूप हामीले खोटाङ समाज हङकङको तपाईँ भूतपूर्व अध्यक्ष र सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरेर किराँत राई आयोखा हङकङले तपाईँलाई सल्लाहकार मण्डलमा चयन गरेको छ। तपाईँ किराँत राई आयोखा हङकङको सल्लाहकार हुनुहुन्छ। र अघि नै मैले भनिसकेँ, जुन यो जंतेदुङा गाउँपालिका हामी यतिजना यत्रो समाज छौँ, यहाँनिर यत्रो जमातमा रहेछौँ, कहिले हामी एक ठाउँ भेट भएको थियौँ त? थिएन। तर एउटा तपाईँले जुन मलाई टेलिफोनमा परिकल्पना गर्नुभयो, हामी यसरी गर्नुपर्छ भाइ, यसरी हाम्रो समाज ताकि परिआउँदैन, त्यो मेरो व्यक्तिगत हेराइबाट चाहिँ पूर्ण सफल छौँ जस्तो लाग्छ दाजु मलाई। र अझै हामीले कमी कमजोरी त होला, हामीले अझै धेरै मिहिनेत गर्नु बाँकी नै होला, तर पनि दाजु म तपाईँलाई चाहिँ हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाजु। र आगामी हाम्रो कार्यक्रमहरूमा पनि हामीले यसरी नै गर्दै लानेछौँ भन्ने मेरो पनि शुभेच्छा छ दाजु। अब दाजुसँग धेरै गन्थन गरियो, हाम्रो दर्शक महानुभावहरूले पनि थोर बहुत जंतेदुङा गाउँपालिका हङकङको बारेमा त धेरै बुझ्नुभयो र थोर बहुत खोटाङ समाज हङकङको बारेमा पनि बुझ्नुभयो। अब यी सबैको लागि हजुरलाई धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद तपाईँलाई पनि।
हजुर धन्यवाद,
प्रस्तोता भाइ हाम्रो किराँत राई यायोखाको सचिवज्यू अत्यन्तै सक्रिय मेरो भाइ, तपाईँलाई यसैलाई निरन्तर जानु, समय मिल्दाखेरि निरन्तर दिँदै जानु होला। मेरो शुभेच्छा शुभकामना कामना छ है भाइ।
धन्यवाद दाजु, धन्यवाद। ल है, ल सबैजना बोल्नुहोस् है, अब कराउनुहोस् है।
रमाइलो गर्नुपर्छ है कहिले वर्षमा एकपटक।
हो, अब यसपालि तिहारमा चाहिँ मजाले रमाइलो गर्नुपर्छ।
यसो गर्दा भयो त।
यहाँ कुरो बुझ्यो है, भाउजूको चाहिँ पावर चल्दो रहेछ यहाँ, सबैको उठिसक्यो, भाउजूको मात्रै चुला छैन यहाँ,
चुला उठेको छैन,
यहाँ
भाउजूको मात्रै पावर चल्दो रहेछ।
भाउजूको पनि सेयर छ भन्ने कुरो भयो।
कुरो के हुँदो रहेछ भने, कुरो क्या
हजुर हजुर,
जंतेदुङा गाउँपालिका सधैँ निष्क्रिय होला जस्तो भइसक्यो। अनि अब यो दसैँ तिहारमा चाहिँ बच्चामा चाहिँ एउटा राम्रो कार्यक्रम गर्ने भन्ने भाइको यहाँ शिव भाइको अनुरोध आयो कि प्रस्ताव।
गाई सल्लाह
अनि अब आउने तिहारमा चाहिँ जंतेदुङा गाउँपालिकाले पहिलाभन्दा अलिक बृहत कार्यक्रम गर्ने, भेटघाट कार्यक्रम भन्ने खालको कुरो प्रस्ताव भाइको तर्फबाट छलफल हुँदैछ है।
हजुर दाजु, हजुर।
अनि अब फुल मनोरञ्जन, रमाइलो, पैसाको।
आज हामी जंतेदुङा गाउँपालिका हङकङद्वारा आयोजित पारिवारिक भेटघाट तथा सम्मान कार्यक्रममा उपस्थित भएका छौँ। हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै आजको छोटो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। आज हाम्रो जंतेदुङा गाउँपालिका हङकङ यसै संस्थाको अध्यक्ष बालाजित राईज्यूलाई चाहिँ अब सभाध्यक्ष ग्रहण गरिदिनु हुन यो हाम्रो दुखी स्टेजमा आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। आदरणीय मामा बालाजित राईज्यू, कृपया। धन्यवाद। हजुर हजुर, धन्यवाद अध्यक्षज्यू। अब म अध्यक्षज्यूको आदेशलाई पालना गर्दै आसन ग्रहणलाई म अगाडि पुनः बढाउन चाहन्छु। हाम्रो आमाको नाम त बिर्से पो दाजु, कमला राई। हाम्रो नेपालबाट हङकङ घुम्न पाल्नु भएको आमा कमला राई आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। आमा हजुरलाई स्वागत छ हजुर। यसै गरेर हाम्रो जंतेदुङा गाउँपालिका खोटाङबाट हङकङ घुम्न पाल्नु भएको हाम्रो अर्को विशेष अतिथि हुनुहुन्छ आदरणीय मैया दिदी, हजुरलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। हजुर, यसै गरेर हाम्रो जंतेदुङा गाउँपालिका हङकङको परियोजनाकार तथा सल्लाहकार आदरणीय दाजु सुभाष कुमार राईज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हजुर, यसै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ हाम्रो छ्यामा अम्बिका राईज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। क्षमा कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। हजुर, यसै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ जंतेदुङा गाउँपालिका हङकङको सल्लाहकार तथा उहाँ चाहिँ खोटाङ समाज हङकङको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ पेङ्गुइन पुमा राईज्यूलाई पनि हाम्रो यो स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो अतिथि आसन ग्रहण भइसकेको छ र आज हामी एउटा महत्त्वपूर्ण हाम्रो निर्णय, हाम्रो सल्लाहकारज्यूहरूको निर्णयलाई पनि हामी यहाँ घोषणा गर्न गइरहेको छौँ। यो घोषणा चाहिँ अब भरै हाम्रो सभाध्यक्षज्यूले नै गर्नुहुनेछ सल्लाहकारहरूको उमा। यो हाम्रो मैले प्रस्ताव चाहिँ अगाडि सारेँ। हाम्रो जंतेदुङा गाउँपालिका हङकङमा कोषाध्यक्षज्यूको पद रिक्त रहिरहेको छ। यसमा चाहिँ हाम्रो सल्लाहकार सुभाष कुमार राईज्यूले आजदेखि हाम्रो प्रिय भाइ दिलीप राईज्यूलाई चाहिँ जंतेदुङा गाउँपालिका हङकङको कोषाध्यक्षमा चाहिँ नोमिनेसन गर्नुभएको हुँदाखेरि त्यो प्रस्तावलाई पनि मैले अगाडि बढाएँ। यसलाई चाहिँ भरे हाम्रो सभाध्यक्षज्यूले र सल्लाहकारज्यूहरूले चाहिँ यसलाई पारित गर्नुहुनेछ। त्यसपछि आजदेखि उहाँ हाम्रो वैध कोषाध्यक्षज्यू हुनुहुनेछ भन्ने जानकारी गराउँदै अब आजको यस कार्यक्रमलाई छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि अब स्वागत मन्तव्य नै भनौँ, हाम्रो उपाध्यक्षज्यूले चाहिँ अब अरूलाई दिनु भन्नुभए अनुसार अब आजको छोटो मिठो मैले मन्तव्य भनौँ अथवा सल्लाहकारज्यूको शुभकामना मन्तव्य आदरणीय सुभाष राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। हाम्रो कार्यक्रम सञ्चालक हाम्रो शिव भाइज्यू, सचिव हाम्रो अहिलेसम्म सचिव कोषाध्यक्ष सबै सम्हालिराख्नु भएको छ, जंतेदुङा गाउँपालिकाको हाम्रो सचिव भनौँ। अलिकति उ गरौँ अब औपचारिक रूपमा हाम्रो सानो छोटो हाम्रो आजको कार्यक्रमलाई सभापतित्व गरिरहनु भएको जंतेदुङा गाउँपालिका हङकङको अध्यक्षज्यू हाम्रो बालजित राईज्यू। अब विशेष आजको हाम्रो प्रमुख उद्देश्य हामी यहाँ किन छौँ भन्नु पर्दाखेरि हाम्रो नेपालबाट पाल्नु भएको हाम्रो आमा, हाम्रो आदरणीय ममतामयी आमा हाम्रो प्याङ किराँतज्यू, हाम्रो किराँत राई यायोखाको हाम्रो भाषिक संस्था पुमाको अध्यक्ष पनि हुनुहुन्छ, खोटाङ समाज हङकङको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको मम्मी विशेष कामले पारिवारिक कार्यको निम्ति हङकङ आउनु भएको छ। उहाँ आउनु भएको उपलक्ष्यमा र विशेष अझै हाम्रो अलिकति आकर्षक कहाँ भयो भने हाम्रो फुफू दिदी, गाउँले दिदी, चेली जे भने पनि हाम्रो मैया पुमाज्यू पनि हङकङमा लगभग एक महिनादेखि हङकङमा आफ्नो पारिवारिक भेटघाटको निम्ति आउनुभएको हामीले यहाँ पायौँ, थाहा भयो। त्यस पश्चात उहाँलाई पनि हामीले हामी बिच आज यसरी भेट्नु पाउँदाखेरि अत्यन्तै खुसी छौँ। हाम्रो सल्लाहकारज्यूहरू, कार्य समितिको पदाधिकारीज्यूहरू र अन्य हाम्रो जंतेदुङा गाउँपालिका हङकङका सदस्यज्यूहरू, धेरै कुरा भन्दा पनि हामी अत्यन्तै एउटा पारिवारिक भेटघाट कार्यक्रममा छौँ। यसलाई अब हामीले हरेक कार्यक्रमहरूको उद्देश्य महत्त्व उत्तिकै हुन्छ, चाहे त्यो ठुलो कार्यक्रमको माहौल होस् अथवा सानो माहौल होस्, त्यसको महत्त्व र बराबरी नै हुन्छ, इम्पोर्टेन्सी भन्ने कुरो। त्यो भएर हामी आज यहाँ छौँ। विशेष हाम्रो यो एउटा संयोग भन्नुपर्छ, अवसर भन्नुपर्छ, नेपालदेखि उहाँहरू आमाहरू दिदीहरू आउनु भएको कारणले र हामी पनि हङकङको व्यस्त समयलाई पनि अलिकति सबैले सदुपयोग गर्दै आज पारिवारिक भेटघाटमा हामी जुटेका छौँ। तथापि हामी अब यो गाउँले हाम्रो एउटा जंतेदुङा गाउँपालिका खोटाङ गाउँपालिका स्तरको हामी गाउँलेहरू यहाँ छौँ आज। अब गाउँले भन्दैमा आफ्नो आफ्नो समय सापेक्ष, समय अब अनुकूलतालाई हेरेर सबै उपस्थित हुन नसके पनि उहाँहरू पनि हामी जत्तिकै आफ्नो गाउँपालिकाप्रति चिन्तित हुँदाहुँदै पनि, आउने इच्छा हुँदाहुँदै पनि सायद आफ्नो व्यस्तताको कारणले उहाँहरू आउन सक्नु भएन। आउँदैमा हाम्रो नआउँदैमा परेको भन्ने कुरो हुँदैन जहीँ पनि। र यति मात्रै हो, हामी परदेशको ठाउँमा भए पनि समाज चाहिन्छ, यसको एउटा ज्वलन्त उदाहरण पनि यही हो। त्यो भएर हामी जुन ठाउँमा जसरी यहाँ आफ्नो आफ्नो जीविकोपार्जन गरिरहेका छौँ, हामी सदाई यसरी नै निरन्तरता दिँदै अगाडि जाउँ। र हाम्रो विशेष उद्देश्य भनेको हाम्रो परदेशको ठाउँमा विशेष गरेर हङकङमा हामी छौँ। हङकङमा आफ्नो गाउँठाउँको छरछिमेकको आफन्तहरू जो कोही छोटो समयको लागि अथवा दीर्घकालीनका लागि पहिलोचोटि आउँदाखेरि हामी हङकङमा यसरी नै गाउँलेको एउटा हाम्रो आफ्नै मौलिक पाराले गाउँठाउँको हैसियतले गाउँले आफन्त एउटा आत्मीयताको साथ हामीले भेट्ने काम गर्दै गरेको, पहिलादेखि भेट्ने भेटघाट गर्ने कार्यक्रमको आयोजना गर्दै आइरहेको कारणले आज हामी उहाँहरूलाई विशेष गरेर हाम्रो आमालाई र फुफू हाम्रो चेली दिदीलाई मैयालाई हामीले आज यहाँ भेट्न पायौँ। सबै अब आफ्नो आफ्नो ठाउँबाट हामी व्यस्त भए पनि आफ्नोपन भन्ने कुरो आज झल्काइयो, त्यसैमा म खुसी मान्दछु। र भविष्यमा हरेक कुराहरूमा आफ्नो गाउँठाउँको निम्ति हङकङमा जति व्यस्त भए पनि हामीलाई आफ्नो गाउँठाउँ, आफ्नो परिवेश, आफ्नो देश जहिले पनि प्यारो हुन्छ। त्यसैको एउटा बावजुद पनि हामी यहाँ छौँ। भइपरि आए खण्डमा आपद विपददेखि लिएर यस्तै अवसरहरूमा हामी सधैँ यसरी नै जुट्ने काम गरौँ, जुट्ने कामहरू सधैँ भइरहेको होस् र सकारात्मक एक आपसप्रति सकारात्मक भावना हामीले निर्माण गरौँ, सकारात्मक भावनाले अगाडि बढ्ने प्रयत्न गरौँ। हामी सधैँ एक भइन्छ।
सुखमा मात्रै होइन, सुखमा त सबै आफै भइन्छ, रमाउने सुखमा आफै रमाइन्छ, दुःखमा चाहिने भनेको समाज हो। यति कुरा चाहिँ हामी तपाईँ सबैले अलिकति मनन गरौँ र सकेसम्म आफन्त र भावनालाई जहिले पनि एकात्मक ढङ्गले अगाडि बढाउने प्रयत्न गरौँ। र उहाँहरूको हङकङ बसाइ के कस्तो भयो, अब सायदै अब अलिकति अनौठो पनि हुनसक्छ। पहिलोचोटि हङकङ, अहिले मौसम पनि अत्यन्तै गर्मी छ हङकङमा। यो हङकङ गर्मीको सिजनमा अत्यन्तै गर्मी हुन्छ, त्यो भएर सायद उहाँहरू पनि चाँडै नै नेपाल फर्कनुहुन्छ होला। उहाँहरूको हङकङ रहिन्जेलको बसाइ सुखमय रहोस् र नेपाल जाँदाखेरि एउटा हामीलाई पनि सम्झने एउटा वातावरण होस् र उहाँहरूले पनि सम्झनुहुनेछ भन्ने मैले सोच र कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय सल्लाहकार दाजु सुभाष कुमार राईज्यू।
धेरै भइगयो क्या हो?
अब भने हामी कार्यक्रमलाई कति पनि ढिला नगरिकन कार्यक्रम सुचारू अगाडि बढाउनेछौँ, किनभने यहाँ हाम्रो कोरियन रेस्टुरेन्ट अब बन्द हुन लागेको छ, स्टाफहरू पनि अब काम छिटो छिटो गरिराख्नु भएको छ। त्यसै हुनाले गर्दाखेरि अब चाहिँ हाम्रो सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ले यहाँ
हाम्रो आमा र हाम्रो दिदीलाई चाहिँ आएर तपाईँहरूले खादा के ल्याउनु भएको छ खादा ओह्राइदिएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैजना लो, सबैजना आउनुहोस् कृपया, पालै पालो आएर हजुरहरूले ल्याउनु भएको छ भने सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खै खै खादा हालेको भनेको होइन?
पहिला तपाईँहरूभन्दा पहिला हाम्रो जंतेदुङा गाउँपालिका हङकङको अध्यक्ष हाम्रो आदरणीय मामा बालाजित राईज्यूलाई चाहिँ सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष बुढो साइमन के को त्यहाँ बोल्ने?
हजुर, धन्यवाद हजुर, धन्यवाद। एकछिन उठिदिनुहोस् है, अरूले पनि कन्टिन्यू गर्नुहुन्छ। लो भाउजूहरू उहरू सबैजना लो आउनु होला कृपया। हामी हजुर
ल भाइ धन्यवाद, यस्तो त गर्नु नपर्ने थियो नि के।
भेटघाट नै यति नै हो है।
हजुर
अब भेटघाट गर्ने मौका जुर्दैन काममा जोतेको।
हजुर, कृपया हजुरहरू पनि क्रमशः आइदिनु होला, क्रमशः आइदिनु होला।
ए
हजुर हुन्छ, अब पुगेन खादा, खादा पुगेन, यता यता दिदीलाई लगाइदिनुहोस्। हजुर हजुर,
अब यता अम्ला दिदी उसको भाउजूको मम्मी है। हजुर,
चिनजान रहेछ।
Thank you, धन्यवाद।
ए चिन्नु रहेछ है।
धन्यवाद। हजुर ल काकी, ल है हजुर, हाम्रो यो चाहिँ एउटा के भन्ने हजुरहरूलाई भेटघाट।
ए दिदी निस्किनु,
ल अब यसै गरेर हाम्रो सल्लाहकार दय आदरणीय दाजु सुभाष कुमार राईज्यू तथा भाउजू आउनुहुँदैछ सम्मानको लागि।
तिमीले दिदीलाई लिएर फुपूलाई आमा लु यो है, आमा लु हङकङको अब यस्तै छ लु, यो यसो यो लु फुपू यो ल
हजुर, अब यसै गरेर हाम्रो सल्लाहकार दय हाम्रो नाना अम्बिका राईज्यू पनि सम्मानको लागि तयार परिराख्नु भएको छ। हजुर ल ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसै गरेर हाम्रो दिलीप भाइ तथा बुहारी दुईजना चाहिँ आजको भेटघाट र सम्मानको कार्यक्रमको लागि आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुर ल हजुर काउले
निगलबासा मेरो हो। तपाईँहरू काहुले
अरू हजुर
चिला नभई चिला,
प्रदीप चिन्नुहुन्छ? प्रदीप उसको फुपूमा
हजुर लु अब अरू कोही हुनुहुन्छ भने कृपया आइदिनु होला न, कार्यक्रमलाई हामी अगाडि सुचारू रूपले बढाउनेछौँ।
चिला नभई चिला फुपू, फुपू भन्नु फुपू। यो ऊ राखिदिने नि सोल्टी, यो आमाको उता राखिदिने नि ब्याग, म त खान्न। ए उता उता ऊ पछाडि राखिदिने,
हजुर
उता राखिदिने एकछिन, उता उता राखिदिने अहिले भरे।
हाम्रो जंतेदुङा गाउँपालिका चिसापानी निवासी माइती घर हुनुभएको दिदी मेनुका राईज्यूले पनि सम्मान गर्नुभएको छ।
हो त झोला चाहिँ राखिदिनु उता।
अब यसै गरेर सम्मानको पालोमा हाम्रो यता चेली तयार परिराख्नु भएको छ पविता पुमा राईज्यू।
हो के त ल उहाँ पनि उता चाहिँ यहाँ ए त
यसै हाम्रो बुहारी हाम्रो हजुर हाम्रो उपाध्यक्ष सञ्जीव राईज्यू तथा बुहारीले पनि सम्मान गर्नुभएको छ हाम्रो आमा र दिदीलाई।
हो यसरी हो त।
यसै गरी हाम्रो अब चेली कविता पुमा राईज्यूले पनि बर्की। धन्यवाद हजुरहरू सम्पूर्णलाई। यसपछि भने हाम्रो सायद भेटघाट तथा सम्मान चाहिँ अब सकिनेछ।
होइन, त्यो केही हुँदैन, मोबाइलको यो त ऊ हुँदैन नि त।
हजुर, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हो त मिलाइदिनु।
हजुर, ल अब भने सम्मान कार्यक्रमको अन्तिम अन्तिमतिर हामी आइरहेका छौँ। अब र बुहारीले पनि भेटघाट सम्मान गर्नुभएको छ दिदीलाई, धेरै धेरै धन्यवाद। यसै गरी अब आज जंतेदुङा गाउँपालिका हङकङको गाउँपालिका खोटाङ हङकङको जुन रिक्त स्थान कोषाध्यक्षको रहेको थियो, आजदेखि हाम्रो सल्लाहकार मण्डल र हाम्रो कार्य समितिले चाहिँ अनुमोदन गरेर हाम्रो प्रिय भाइ दिलीप राईज्यूलाई चाहिँ हामीले अनुमोदन गरेका छौँ।
ओ ओ ओ
हाम्रो आजको यस जंतेदुङा गाउँपालिका पारिवारिक भेटघाट कार्यक्रमलाई समापन गर्दै र उक्त हाम्रो कोषाध्यक्ष अनुमोदन गरेको घोषणा गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन यसै संस्थाको अध्यक्ष बालाजित राईज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि थोरैको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद।
अबदेखि आजदेखि चाहिँ
सर्वप्रथम त यहाँ नेपालदेखि आउनुभएको बज्यू र दिदीलाई स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ।
कोष भन्ने बित्तिकै उठेर हिँडेको त।
अब यसरी नै हङकङको व्यस्तताले गर्दाखेरि पनि अब सबैजना उपस्थित हुन नसके पनि जे जति छौँ हामी गाउँले उपस्थित भइयो। यसो अब रात्रिभोज गरियो, रमाइलो गफगाफ गरियो। त्यही सबैभन्दा खुसीको एउटा भनौँ न प्रदेशमा र भेटघाट भइयो। अनि यसै कार्यक्रमबाट आज हाम्रो भाइ दिलीपलाई पनि यस जंतेदुङा गाउँपालिकाको कोषाध्यक्षमा अनुमोदन नियुक्ति गरियो, अर्थात् अनुमोदन गरियो। उहाँलाई त्यस स्वागत छ हाम्रो भाइलाई।
ल ताली, सबैले ताली बजाउनु है।
फेरि अब यस संस्थालाई अझ अगाडि बढाउनको लागि भाइको एकदमै ठुलो भूमिका हुनेछ भन्ने मलाई लागेको छ। र आजको यस छोटो पारिवारिक भेटघाट यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हवस् त दर्शक महानुभावहरू, आजको यस औपचारिक कार्यक्रमसँगै म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।